हर्क साम्पाङको चाहिँ अलिकति चर्चा र लोकप्रियता बढेको जस्तो पनि देखिएको छ। माटोमा रमाउनुपर्छ, श्रम गर्नुपर्छ भन्ने सन्देश उनले पार्टी श्रम संस्कृति पार्टी पनि खोलेका छन्। कसरी हेर्नुमा चाहिँ यो पार्टीको भविष्य कस्तो देख्नु भएको छ?
मलाई पहिला पहिला यिनी हर्क साम्पाङ मलाई त्यति ठिक लाग्थेन है।
हो।
मलाई हर्क साम्पाङजी पहिला चाहिँ त्यति ठिक लाग्थेन। यी कस्तो मान्छे हो, पोलिटिकल गर्न आए, राजनीति गर्न आएपछि त राजनीति संस्कार है, संस्कारित पनि त चाहिँ हुनुपर्छ जस्तो लाग्थ्यो। तर त्यही बेला ठ्याक्क मैले उहाँको बारेमा त्यो धारणा बनाइरहँदा यता बालेनको चाहिँ नि हाई हाई थियो होइन। मैले साम्पाङजीको बारेमा त्यो धारणा बनाइरहँदा यता चाहिँ हाई हाई थियो।
बालेनको लोकप्रियता चुलिएको थियो। हो।
तर आजको दिनमा म आएर के भन्छु दावाका साथ भने तिनी चाहिँ नि मेरो त्यो धारणा गलत रहेछ।
ए।
किन श्रम गरेर त देखाइदिया छन् नि।
हो।
टाई पनि उहाँले ला छैन, कोट पनि ला छैन, स्याउ काट्ने खालको चाहिँ नि आइरन भएको पाइन्ट पनि उहाँले लाउनु भएको छैन, चम्किलो पलिस गरेको जुत्ता पनि लाउनु भएको छैन।
जुत्रो झाम्रो भयो नि। अनि? मजदुर जस्तो भएर काम गर्नुभएको छ।
जनताले खोजेकै त्यही हो।
हो।
एक पैसा सरकारसँग चाहिँ नि नलिकन चाहिँ नि के अरे श्रमदान गरेर चाहिँ नि हिँडिराख्नु भएको छ।
हो। हराभरा बनाउनु भएको छ उहाँले खोला किनारहरू।
अहिले त मैले सोध्छु बेकार, उहाँको बारेमा मैले सुरुमा राखेको धारणा म ठिक रहन्छु जस्तो लाग्छ कि। त्यसले गर्दा खै उहाँको बारेमा त मैले नै राम्रो बोल्ने त सुरुमा त म पनि हो, अहिले पनि म भन्छु आर्थिक हिसाबले उनी ठिक देखिन्छन्, तर त्यो मात्रै सम्पूर्ण होइन रहेछ।
बालेन चाहिँ रहस्यमय देखियो होइन त है? हो। हो। होइन, नेतृत्व गर्ने, देश बनाउने त आँट गरेर अगाडि सर्नु पर्यो नि, पछाडि स्ट्याटसको भएर त शासन चल्दैन नि, देश बन्दैन।
खालि हो सोसियल मिडियामा होइन दुई लाइन चाहिँ नि फ्याँकेर कोही व्यक्ति चाहिँ नि अबका दिनमा हिरो बन्न सक्ने अवस्था मैले देख्दिनँ। हेर्नुहोस्,
के हर्क साम्पाङ जस्तै पार्टी खोलेर अगाडि बढ्नु पर्यो, आउनु पर्यो, आँट गर्नु पर्यो, अगाडि आउनु पर्यो।
हो यस करेक्ट, आउनु पर्यो, आँट गर्नु पर्यो। तर खोइ अहिलेसम्म पनि उहाँ खुल्नु नै भएको छैन कि के हो के हो बुझ्नु कसैले बुझेकै छैन उहाँलाई। उहाँका नजिकका उहाँ पनि फेरि त्यही दुई चारजना चाहिँ सँग चाहिँ घेरिएर रमाउने खालको रहेछ व्यक्ति।
हो। होइन, नेता भने त जनतासँग साक्षात्कार गर्ने, मतदातासँग साक्षात्कार गर्ने, उहाँ त कोहीसँग बोल्नुहुन्न, आफ्नै आसेपासे बाहेक।
हो अहिले मेरो अभिभावक, म वार्ड नम्बर 4 मा छु, मेरो अभिभावक त उहाँ हो नि।
हो। हो। हो।
वडाबाट समस्या समाधान भएन भने म जाने कहाँ?
हो।
मेयर नि।
हो।
हिजोका दिनमा त मेयरलाई त एकछिन कुरेर व्यक्तिले भेट पाउँथ्यो।
हो।
एकछिन है पख्नुहोस् है, मैले हिजो कि अस्ति मात्रै एकजना उच्च पदस्थ व्यक्ति उहाँलाई भेट्न जानुभयो।
हो। हो। ए।
उच्च पदस्थ हो कि को, अलिअलि म चाहिँ नि कन्फ्युज भएँ। पिएसँग चाहिँ नि उहाँले भेट्नुभयो।
ए।
मेयर साहब कहाँ हुनुहुन्छ भन्दा उहाँ अहिले व्यस्त हुनुहुन्छ, नाम टिपाउनुहोस् न। नाम पनि त्यो पिएले होइन, अर्को पिएलाई फेरि नाम टिपाउनु पनि मलाई होइन, मैले तपाईँको समस्या सुने, अर्को हुनुहुन्छ उहाँलाई नाम टिपाएर जानुहोस्।
ए, नाम टिपाउनु फेरि अर्को। भने चाहिँ भेट्न अपोइन्टमेन्ट लिन पनि यति गाह्रो, तर धुलो हिलोमा भेटिन्छ हर्क साम्पाङलाई, बाटोमै भेटिन्छ, काम गइरहेको।
हो हो एकदम, जहाँ पनि उपलब्ध। सुन्नु न, अर्को पिए हुनुहुन्छ उहाँलाई नाम लेखाएर जानुहोस्।
ए।
अब भेट चाहिँ नि कुन दिन हुन्छ उहाँले नै तपाईँलाई फोन गर्नुहुन्छ। ल हेर्नुहोस्, जनप्रतिनिधि
हेर्नुहोस् त, यस्तो
डिक्टेटर शासक भएको देशमा पनि यो अवस्था हुन्न।
यति धेरै गाह्रो हुँदैन भेट्नलाई होइन।
तपाईँ इतिहास पढ्नुहोस् न।
राप्रपामा म अलिकति कुरा छ, राप्रपाको यहाँ पार्टी कार्यालय भत्किँदै थियो भन्नाले त्यो नक्सापातको विषयमा अलिकति समय अगाडि होला।
यहीँ छ।
मैले भन्नु चाहिँ राप्रपा केन्द्रीय नेताहरू महामन्त्री डाक्टर धवल शमशेर राणा सहितको टिम गयो, तर बालेनले भेट्नै दिएनन्।
ल हेर्नुहोस् त, अब त्यो जनप्रतिनिधि मेयरको त ढोका त जहिले पनि राउन्ड the clock खुला हुनुपर्छ।
भन्नाले एउटा सांसदलाई मेयरले नभेट्ने, भद्रकुमारी घलेले पनि हेर्नु पाउनु भयो, त्यत्रो शिक्षा सदन खोलेर बसेको मान्छे
हो हो, म यो कुरो मैले जुन तपाईँलाई भने नि अस्ति 3-4 दिन अगाडि के हो कि को व्यक्ति हो है, अहिले मैले ठ्याक्कै ठम्याउन सकिनँ।
हो।
अब जनप्रतिनिधिको चाहिँ अवस्था यो छ, म कहाँ जाऊँ त?
होइन, गुनासो त उहाँले त सुन्नु पर्यो नि।
मेरो
प्रधानमन्त्री त डाइरेक्ट गुनासो भनेर त्यो टेलिफोनबाट जोडिन्छन् भने यिनी त मेयर हुन्, एउटा 753 मध्ये एउटा स्थानीय निकायको प्रमुख मात्रै हुन् नि बालेन।
हिजो हो के अरे केपी ओलीजी लक्षित एउटा चाहिँ नि स्ट्याटस हालेका थिए मेयर बालेनले, मलाई त मन परेन।
हो। हो।